नेपाली कांग्रेसको विधानले प्रत्येक 4 वर्षमा महाधिवेशन गर्ने परिकल्पना गरेको छ। 2078 मङ्सिरमा 14 महाधिवेशन गरेको कांग्रेसले 4 वर्षभित्र अर्थात् 2082 मङ्सिरभित्र 15 महाधिवेशन गरिसक्नुपर्छ। अबको 10 महिनाभित्र महाधिवेशन गर्ने गरी पार्टीले कुनै गतिविधि अगाडि बढाएको छैन। बरु कांग्रेसमा अहिले अर्कै बहस भइरहेको छ। महाधिवेशन आगामी 2084 को चुनाव अघि गर्ने कि पछि? समयमै महाधिवेशन नगर्दा के हुन्छ? कांग्रेस विधानमा पार्टीको महाधिवेशन 4-4 वर्षमा गर्नुपर्ने उल्लेख छ, तर विशेष अवस्था आए 6-6 महिना गरी 1 वर्ष थप गर्न पाइन्छ। संविधानले नै 5-5 वर्षमा पार्टीहरूको महाधिवेशन गर्नुपर्ने उल्लेख गरेको छ। विशेष परिस्थिति आए अर्को 6 महिनाभित्र गरिसक्नुपर्ने उल्लेख गरेको छ। यी सुविधा प्रयोग गर्दा कांग्रेसको 15औं महाधिवेशन आउँदो स्थानीय निर्वाचनको मुखमा पुग्ने देखिन्छ। तर कांग्रेस महामन्त्री गगन कुमार थापाले 2084 को निर्वाचनपछि महाधिवेशन गर्न खोज्दा पार्टी नै विघटन हुने गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनको अभिव्यक्तिले कांग्रेसमै हलचल ल्याइदिएको छ। केही नेताले 2084 पछि मात्रै 15औं महाधिवेशन गर्न उपयुक्त हुने बताएपछि थापाले शनिबार काउन्टर जवाफ दिएका हुन्। काठमाडौँ अर्घाखाँची सम्पर्क समितिको कार्यक्रममा उनले कांग्रेसको विधान र नेपालको संविधानले कल्पना नगरेको भन्दै यस्ता कुराले पार्टी नै विघटन हुने जस्तो गम्भीर विषय उठाएका छन्। कांग्रेसको विधान र नेपालको संविधान सबै कुराले 2084 सालको चुनावपछि महाधिवेशन गर्नै नमिल्ने उहाँको तर्क छ। यसो गरिए पार्टी विघटन हुने उहाँको तर्क छ। नियमित अवस्था अनुसार हुने भए 15औं महाधिवेशनको कार्यतालिका आइसक्नुपर्ने स्थिति छ, किनकि 10 महिनामा महाधिवेशन गर्नका लागि अहिले नै कार्यतालिका आवश्यक हुने देखिन्छ। तर कांग्रेसले यसै वर्षको चैत्र मसान्तभित्र क्रियाशील सदस्यताको नवीकरण र वितरण गरिसक्न जिल्लाहरूलाई परिपत्र गरिएको छ। पटक पटकको यो परिपत्र अनुसार सदस्यताको विषय टुङ्ग्याउन अब 1 महिना हाराहारीको मात्रै समय छ। यसबीचमा केही निर्वाचन क्षेत्र बाहेक धेरैले सदस्यता टुङ्ग्याउन सकेका छैनन्। सदस्यता टुङ्ग्याएर 2082मा महाधिवेशन गर्न पार्टी सभापति शेरबहादुर देउवाको सकस एकातिर छ भने अर्कोतिर उनले अनेक स्वार्थ हेरेको विश्लेषण भइरहेको छ। यसरी हेर्दा कांग्रेसमा चुनावी वर्ष महाधिवेशन गर्न नहुने मत पनि उत्तिकै छ। त्यतिखेर वैशाखमा स्थानीय तहको निर्वाचन गरेपछि मङ्सिरमा प्रदेश र संघको चुनाव हुनेछ। छिटो महाधिवेशन गराउनु अघि देउवा सरकारको नेतृत्व कुरिरहेका छन्। सरकार गठनका बेला नेकपा एमालेसँग भएको सहमति अनुसार देउवा 2083 असारमा प्रधानमन्त्री बन्ने योजनामा छन्। प्रधानमन्त्री बन्नु अघि महाधिवेशन गरे आफ्नो पक्षमा माहौल हुन नसक्ने जोखिम देखेका देउवा प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गराउने पक्षमा छन्। लामो इतिहास बोकेको कांग्रेस जस्तो पार्टी खारेजीसम्म नपुग्ने राजनैतिक विश्लेषकहरू बताउँछन्।